रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रम भोइस अफ नेपालमा हामीले मानवाधिकार, जवाफदेहिता र न्यायका विषयमा केन्द्रित रहेर छलफल गर्दै आइरहेका छौं। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने यी र यस्तै विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा छलफल गर्ने गर्छौं र आज हामीले कार्यक्रम भोइस अफ नेपालमा मध्य पश्चिमाञ्चलमा द्वन्द्व पीड़ितको अवस्थाका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौं। छलफलको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ अधिकारकर्मी अधिवक्ता बसन्त गौतमज्यू। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ लक्ष्मीजी। हजुर, कुराकानीलाई म अगाडि लैजान चाहन्छु। अधिकारकर्मी अधिवक्ता बसन्त गौतमज्यू, कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु।
धन्यवाद कमलाजी।
हजुर, जवाफदेहिता, न्याय र मानवाधिकारको विषयमा कुरा गरिरहँदाखेरि 10 वर्षसम्म चलेको नेपालमा युद्ध र त्यसपछि विस्तृत शान्ति सम्झौता र अहिलेसम्म आयोग गठन प्रक्रियासम्म पुग्दासम्म द्वन्द्व पीड़ितहरूको अवस्थामा केन्द्रित रहेर हामीले कुरा गरिरहँदाखेरि विशेष गरी तपाईँ आफै पनि मध्यपश्चिमाञ्चलमा द्वन्द्व पीड़ितका मुद्दाहरूलाई हेर्दै आइरहनु भएको छ, त्यहाँको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ?
निश्चय नै द्वन्द्वकालमा मध्यपश्चिम विकास क्षेत्र बढी प्रभावित क्षेत्र हो र द्वन्द्वको उद्गम स्थल पनि हो। त्यसो भएको हुनाले द्वन्द्वरत पक्षहरूका गतिविधि बढी भएका कारणले गर्दा द्वन्द्वकालमा त्यो क्षेत्रमा बढी नै द्वन्द्व पीडितहरू हुनुहुन्छ। थुप्रै मानवाधिकार उल्लङ्घनका घटनाहरू, ज्यादतीका घटनाहरू घटे।
हामीले संख्यामा यति छ भनेर भन्ने अवस्था छ।
संख्यामा को कुरा गर्दाखेरि बाँकी जिल्लाकैमा कुरा गर्दाखेरि तपाईँको 95 जना बेपत्ताको स्थिति छ भने 365 जना हत्याको छ। त्यस्तै गरेर 500को हाराहारीमा यातना पीडितहरू हुनुहुन्छ भने मध्यपश्चिमाञ्चलकै सन्दर्भमा कुरा गर्दा त ठूलो संख्यामा पीडितहरू हुनुहुन्छ। ती पीडितहरू अहिलेसम्म पनि न्यायको अनुभूति गर्न सक्नु भएको छैन र एकजना डेकेन्द्र राज थापाको मुद्दामा आंशिक पीडितले न्यायको अनुभूति गरेकोदेखि बाहेक थुप्रै पीडितहरूले चाहिँ न्यायको अनुभूति गर्न सक्नु भएको छैन। न्यायको कुरा त छोडिदिउँ, त्यहाँका पीडितहरूले अन्तरिम राहतमा पनि उहाँहरूको पहुँच पुग्न सकेको अवस्था छैन। त्यो प्राप्ति गर्नका लागि पनि उहाँहरूले थुप्रै चुनौतीहरू सामना गरिरहनु परेको छ। आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा उहाँहरूले थुप्रै चुनौतीहरू भोग्नु परिरहेको छ। बेपत्ताका श्रीमतीहरूले अहिले पनि श्रीमानको लास र सासको अवस्था स्थिति सार्वजनिक नहुँदाखेरि उहाँहरूले सांस्कृतिक त्यो अधिकार पनि उपभोग गर्नु सकिरहनु भएको छैन भन्ने थुप्रै खालका लान्छनाहरू पनि लागिरहेको अवस्था छ। र एकदमै गरिबी र अभावको क्षेत्र मध्यपश्चिम क्षेत्र त्यो पनि अलि पिछडिएको क्षेत्र पनि हो। त्यो भएको हुनाले महिला र बालबालिका जुन द्वन्द्व पीडितहरू हुनुहुन्छ उहाँहरूको दैनिक जीविका चलाउनलाई पनि थुप्रै खालको चुनौतीहरू देखिएको छ। उहाँहरू न्यायका लागि घरि यता उता दौडिँदा दौडिँदा उहाँको चाहिँ आशा एकदमै चुनौतीपूर्ण रूपमा उहाँहरूले जीवनहरू गुजारिरहनु भएको छ कमलाजी।
हजुर, र जस्तो यहाँले अघि पनि जोड्नुभयो, अन्तरिम राहत पनि सबैले नपाएको अवस्था छ, तर नेपाल सरकारले अन्तरिम राहत सबै समक्ष पुर्याउने भनेर त्यो किसिमले काम पनि गर्दै आएको छौँ भनेर त्यहाँबाट भनिन्छ भने यहाँले भनिरहँदा सबैले को हातमा त्यो अन्तरिम राहत पनि पुग्न सकेको छैन भनेर भन्ने गुनासो पनि रहेको छ, हैन?
निश्चय नै जस्तो सरकारले यातना, अङ्गभङ्ग, बेपत्ता, त्यसपछि हत्याको सन्दर्भमा केही अन्तरिम राहतको व्यवस्था गरेका छ र कतिपय पीडितहरूले प्राप्त पनि गर्नुभएको छ। तर यहाँलाई पनि थाहा छ, यहाँले पनि उठाउँदै आइरहनु भएको छ। यौन हिंसा पीडित महिलाको कुरा गरौँ, यातना पीडितको कुरा गरौँ, अङ्गभङ्ग भएका थुप्रै यातना पीडितहरूले अहिले पनि चाहिँ अन्तरिम राहत प्राप्त गर्नुभएको छैन। मध्यपश्चिमकै एउटा जिल्लाको महिलाहरूले यौन हिंसा पीडित महिला युएनसम्म पनि पुग्नु भएको छ। त्यो मुद्दा नेपाल सरकारले उहाँको न्यायको सुनवाई नगरेको कारणले गर्दा युएनसम्म पनि जानु भएको छ भने अन्य थुप्रै त्यस्ता पीडितहरू अझै पनि खुलेर बाहिर आउन सकिरहेको अवस्था छैन। थुप्रै यातना पीडितहरूले, त्यो क्षेत्रका पीडितहरूले अन्तरिम राहत त छोडिदिउँ, उहाँहरूले उपचार पनि गराइरहनु सकिरहनु भएको छैन भने एकदमै कष्टपूर्ण रूपमा उहाँहरूले जीवन जिरहनु भएको छ। र अन्तरिम राहतको सवालमा कुरा गर्दाखेरि जुन सिफारिस भएको थियो स्थानीय शान्ति समिति र प्रशासनबाट केन्द्रमा सिफारिस भएकाले पनि यो अहिले केन्द्रमा चाहिँ कार्यदल नभएको र जिल्लाबाट सिफारिस भएर आएको अन्तरिम राहतको पनि यहाँबाट निकासा नभएको कारणले गर्दा कतिपय पीडितहरू पीडित भएर पनि उहाँहरूले अझै पनि राहतका लागि पनि दौडिरहनु परेको अवस्था छ। यो एकदमै विडम्बनापूर्ण छ, किनभने उहाँलाई त यत्रो वर्ष भइसक्यो, न्याय त नै राहत पनि नपाउँदाखेरि हाम्रो त्यत्रो अब मान्छेहरू त्यस्तो पीडा भोग्नु पर्यो भने पीडाको सम्बोधनै भएन। सत्ताकोमा पटक पटक सरकार गठन हुँदाखेरि राजनीतिक सौदाबाजी हुने, पीडितहरूको न्यायको सवालमा लाई उल्लेख हुने, राजनीतिक सौदाबाजी गर्ने र पीडितको न्यायको सवाल चाहिँ जहिले पनि ओझेलमा परेको कारणले गर्दा पीडितहरूको पीडा चाहिँ झन्झन कष्टकर बन्दै गएको मैले अनुभूति गरिरहेको छु।
र पछिल्लो समयमा आयोग पनि गठन भएको अवस्था छ र आयोगले काम गर्ने भन्ने एउटा मान्छेमा अब लामो समयपछि आयोग गठन भयो, आयोगले काम गर्ला भन्ने पनि एउटा झिनो आशा थियो। त्यो आयोगले चाहिँ के गरिरहेको छ?
आयोग गठन भएको छ, तर मैले पीडितहरूसँग भेट्दाखेरि त्यो क्षेत्रमा आयोग रोल्पा गएको भन्नेसम्म मैले आफूले सुनेको छु। पीडितले चाहिँ अन्य क्षेत्रका पीडितहरूले आयोग गठन भएको र आयोगले काम गरेको बारेमा बेखबर हुनुहुन्छ र बेपत्ता विरुद्धको दिवस मनाइरहँदा पीडितहरूले भन्नुभएको छ त्यो आयोग के गरेको छ, कसका लागि काम गरेको छ, आयोगबारे हामीलाई थाहै छैन भन्ने खालको कुराहरू पनि निकालिरहनु भएको थियो। र अर्को कुरा आयोगप्रति पनि पीडितहरूको मैले विश्वास त्यति देखिरहेको छैन, किनभने सर्वोच्च अदालतले गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनमा संलग्न व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ र त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको आयोग बन्नुपर्छ भन्ने आशयले जुन फैसला गरिसक्यो, त्यसपछि आयोगले सार्वजनिक रूपमा हामीले त्यो फैसलालाई कार्यान्वयन गर्छौं, मान्छौं र त्यो अनुसार अगाडि बढ्छौं भन्ने खालको प्रतिबद्धता चाहिँ आयोगले व्यक्त गरेन। त्यसकारणले गर्दा अहिलेको आयोग जुन राजनीतिक भागभण्डाको आधारमा जुन गठन गरियो त्यसले चाहिँ न्याय दिन्छ भन्ने कुरामा पीडितहरू अझै पनि आशंकाको स्थितिमा त्यो क्षेत्रका पीडितहरू रहेको मैले पाएको छु।
हजुर, यहाँले त्यसो भनिरहँदाखेरि आयोगका मान्छेहरूलाई पनि हामीले यसै कार्यक्रममा निम्ताएका थियौँ र उहाँले पनि जवाफ दिनुभएको छ, हामी 53वटा जिल्लामा पुगेका छौँ भन्ने कुराहरू उहाँले राखिरहनु भएको छ। तर तपाईँले भनिरहँदा र अन्य पीडितको कुरा सुन्दाखेरि चाहिँ उहाँहरू छुट्नु भएको छ होइन, ती जिल्लाहरूमा पुगिसकेको अवस्था छैन होइन। भने एकातिर चाहिँ हामी पुग्यौँ भनेर उहाँहरूले भनिरहेको अवस्था, अर्कोतिर चाहिँ नपुगेको अवस्था भन्दा बिचमा एउटा ठुलो ग्याप पनि देखियो होइन।
निश्चय नै उहाँले केही पीडितहरू जस्तो रोल्पा जिल्लामासम्म गएको मैले सुनेको थिएँ, तर जस्तो बाँके जिल्लामै धेरै पीडितहरू हुनुहुन्छ, बर्दिया जिल्लामै ठूलो अब नेपालमै सबभन्दा धेरै बेपत्ता भएको जिल्ला 264 भन्दा बढी चाहिँ बेपत्ता भएको जिल्ला छ। त्यस्तै गरी दाङ छ, अन्य जिल्लाहरू छन्, त्यहाँका पीडितहरूले हामीले आयोग गठन भयो, अब को नियुक्त भए, कसरी के काम गरिरहेछ भन्ने बारेमै उहाँहरू बेखबर हुनुहुन्छ। कार्यक्रममा भन्नुहुन्छ खै आयोग बनिया छ अरे, कहाँ हुनुहुन्छ आयुक्तहरू, कसरी काम गरिरहेछ भनेर हामीलाई सोध्नुहुन्छ, तर आयोगको बारे
भनेपछि यहाँहरूसँग काम गरिरहेको व्यक्तिहरूसँग पनि कोअर्डिनेसन भइरहेको अवस्था छैन।
छैन। आयोगले गएर अहिले पनि जिल्ला स्तरमा जस्तो अन्य क्षेत्रमा जानुभयो होला, जस्तो नेपालगञ्ज, बर्दिया लगायतका जिल्लाहरूमा उहाँहरू गएर कसरी काम गर्ने, पीडितहरूसँग भेटघाट गर्ने, उहाँहरूको परामर्श लिने र विश्वासमा लिने गरेको चाहिँ मैले पाएको छैन र पीडितले पनि आयोग गठनको अनुभूति अहिलेसम्म पनि गर्नुभएको छैन।
हजुर, अघि पनि यहाँले जोड्नु भएको थियो, थुप्रै मुद्दाहरू परेका छन् होइन। ती मुद्दाका प्रकृतिहरूमा जस्तो 95 बेपत्ताहरू छन् भनेर यहाँले भन्नुभयो। पीडितको अवस्थाको कुरा गर्दा तथ्याङ्कमा हेर्दाखेरि अब सबै मुद्दाको प्रकृतिमा पुगेका छैनन् होला होइन, त्यसमा पनि कतिपय मुद्दाहरू चाहिँ मुद्दाको प्रकृतिसम्म पुगेका छन् होला होइन। ती मुद्दामा चाहिँ के भइरहेको छ?
मुद्दा लड्नका लागि पनि पीडितले ठूलो चुनौती बेहोर्दै आइरहनु परेको छ। मध्यपश्चिमको कुरा गर्दाखेरि बाँके जिल्लामा 7वटा यो गैर न्यायिक हत्याको सन्दर्भमा मुद्दा दर्ता गर्नुभएको छ। त्यस्तै बर्दियामा पनि त्यतिकै संख्यामा दर्ता प्रहरी कार्यालयमा दर्ता गर्नुभएको छ पीडितहरूले। त्यस्तै गरेर दाङमा 2टा र सुर्खेतमा 2टा मुद्दाहरू जिल्ला प्रहरी कार्यालयसम्म पुगेको अवस्था छ गैर न्यायिक हत्याको। यहाँलाई पनि थाहा छ, यहाँले पनि उठाउँदै आउनु भएको छ। यातनाको सन्दर्भमा अहिले कानुन नभएको कारणले गर्दा र बेपत्ताको सन्दर्भमा त्यस्ता खालका पीडितहरूले मुद्दा दर्ता गर्न सक्नु भएको छैन भने हत्याको सन्दर्भमा त्यतिका संख्यामा दर्ता गरेका मुद्दाहरूको सन्दर्भमा पनि अहिले पनि मैले उल्लेख गरेँ, डेकेन्द्र थापाको मुद्दादेखि बाहेक अन्य मुद्दाहरूले चाहिँ मुद्दाको प्रभावकारी अनुसन्धान हुन सकेका छैन। अदालतले चाहिँ तपाईँको 3 महिनाभित्र मुद्दाको प्रभावकारी अनुसन्धान गरेर अभियोजन गर्नु भनेर 64 सालमा थुप्रै मुद्दाको सन्दर्भमा पुनरावेदन अदालतले आदेश दिएको छ, बाँके जिल्लाकै सन्दर्भमा र बर्दियाको जिल्लाको सन्दर्भमा, त्यस्तै दाङ जिल्लाको सन्दर्भमा, सुर्खेत जिल्लाको सन्दर्भमा पनि त्यसरी आदेश दिएको छ। तर अदालतको आदेशलाई पनि प्रहरी र सरकारी वकिल कार्यालय त्यो अनुसारको उहाँहरूले आफ्नो जवाफदेहिता र जिम्मेवारी वहन गर्नु भएको छैन। पीडितहरू आउनुहुन्छ, के भएको छ हाम्रो मुद्दा भन्नुहुन्छ, तर अहिलेको संक्रमणकाल छ, राजनीतिक किसिमको मुद्दामा अनुसन्धान गर्न गाह्रो छ भनेर चाहिँ उहाँहरूले त्यस्तिकै लड्काइरहनु भएको छ। र मुद्दाको हिसाबले, एउटा कानुन व्यवसायको हिसाबले मैले भन्नुपर्दा अन्य मुद्दा र यो हत्याको मुद्दा एउटै हो। हामीले राजनीतिक रङ दिएर मात्रै हो, नत्र भने त अपराध अपराध नै हो। त्यो अपराधको अनुसन्धान गर्नलाई अहिलेको कानुनले पनि चाहिँ अनुसन्धान गर्नका लागि सरकारी मुद्दा सम्बन्धी ऐनले पनि अधिकार दिएको छ। त्यो नगरेका कारणले गर्दा पीडितहरूले चाहिँ न्याय प्राप्त गर्नुभएको पनि छैन र अदालतले दिएको आदेशको पनि त्यो क्षेत्रका जुन प्रहरी निकायहरू हुनुहुन्छ, जुन मुद्दाको अनुसन्धान गर्नुपर्ने दायित्वमा रहेका, उहाँहरूले त्यो पूरा गरेको पनि देखिएको अवस्था छैन।
अघि यहाँले भन्नुभयो नि बेपत्ता सम्बन्धी हामीसँग कानुनै छैन, यातना सम्बन्धी कानुनै छैन, त्यो कारणले गर्दाखेरि पनि मुद्दाको दायरासम्म चाहिँ पुग्न नसकेको हो कि भनेर भन्नुभयो नि, जुन कुरा जोड्नुभयो नि।
हजुर,
तर मुद्दा लिएर जानका लागि त हामीसँग कानुन त छ नि त, आयोग कसरी गठन भयो त?
कानुन जस्तो आयोगले सिफारिस गरेर सिफारिसको आधारमा न्यायको दायरामा ल्याउने भनिएको छ, तर चाहिँ त्यो कानुन चाहिँ कस्तो हुने भन्ने कुरा कानुन बनिसकेका छैन। अहिलेको कानुनमा के छ त भन्दा 35 दिनभित्र यातना क्षतिपूर्ति सम्बन्धी ऐनमा चाहिँ 35 दिनभित्र उजुरी गर्ने, द्वन्द्वकालको मुद्दा त अहिले 35 दिन त कटिसक्यो होइन। यौन हिंसाको पनि 35 दिनको हदम्याद छ, त्यो पनि कटिसक्यो।
तर यसमा त मुद्दा के अरे यो यति दिन भनेर नलाग्ने भनेर पनि त भनिसकेको अवस्था छ नि त।
अन्तर्राष्ट्रिय कानुनमा चाहिँ गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनको सन्दर्भमा हदम्यादकै कारणले चाहिँ न्यायबाट वञ्चित गर्न नपर्ने भन्ने छ होइन। तर राष्ट्रिय कानुन त्यो अनुसारको तपाईँको चाहिँ राष्ट्रिय कानुन बनिसकेका छैन। अहिले मानवाधिकार कर्मीहरूले उठाएको कुरा पनि त्यही हो। त्यो आयोगले सिफारिस गर्दैमा चाहिँ पीडितले न्याय पाउन सुनिश्चितता छैन। त्यसकारणले गर्दा यातनाको सन्दर्भमा, त्यस्तै गरेर बेपत्ताको सन्दर्भमा, यौन हिंसाको सन्दर्भमा कानुन बन्नुपर्छ र मात्रै पीडितको न्यायको। अहिले पीडितहरूले उठाएको कुरा पनि त्यही हो र अधिकार कर्मीहरूले पनि त्यो विषयलाई उठाइरहनु भएको छ।
हजुर, जस्तो होइन बेपत्ताको कुरा गर्दाखेरि बेपत्तालाई चाहिँ अपराधीकरण गरिएन भनेर भन्ने एउटा कुरा हो होइन, त्यो अनुसारको चाहिँ उसलाई चाहिँ बेपत्ता पार्ने व्यक्तिलाई चाहिँ कस्तो कारवाही गर्ने, के गर्ने भन्ने चाहिँ टुङ्गो नभएको भन्ने अवस्था चाहिँ अहिलेको अवस्थामा देखिएको छ।
हजुर, गर्ने
तर उहाँहरूलाई चाहिँ त्यो मुद्दा लिएर जानका लागि नै बिचैमा रोकिएको अवस्था हो त, त्यो त होइन नि त।
बिचैमा जस्तो कानुनी प्रक्रियामा चाहिँ कस्तो, कसले उजुरी लिने, कसरी
अथवा मेरो चाहिँ यसरी बेपत्ता भयो खोजी गरी पाउँ भन्ने निवेदन लिएर त जान सकियो होइन, किटानी पनि त दिन त सकियो नि त।
किटानी दिन सकियो, अनुसन्धान गर्न सकियो होइन। न्यायिक निकायले आफ्नो न्यायिक सक्रियता देखाएर न्याय दिन सक्यो भने मानवाधिकारको सिद्धान्तको दृष्टिकोणले सकियो। तर अहिले कस्तो छ भन्दा स्पष्ट कानुनी अभावमा चाहिँ ती निकायहरू जस अनुसन्धान गर्ने निकायले चाहिँ त्यसैलाई तगारो बनाएर र उनीहरूले चाहिँ त्यो अनुसन्धान गर्नका लागि, अभियोजन गर्नका लागि इन्कारी गरिरहेको अवस्था छ र त्यो स्पष्ट कानुनको अभावमा चाहिँ अधिकारकर्मी र पीडितहरूले पनि त्यसरी मुद्दा अगाडि बढाउन सकिरहनु भएको छैन। त्यो चुनौतीको कुरा हो। त्यही भएको भएर हामीले पनि र पीडितहरूले पनि उठाएको कुरा के हो त भन्दा कानुन बन्नुपर्छ। यातनाको सन्दर्भमा पनि कानुन बन्नुपर्छ, बेपत्ताको सन्दर्भमा यौन हिंसा
तपाईँले भन्नु न यातना सम्बन्धी क्षतिपूर्ति ऐन छ होइन, एउटा संसदमा चाहिँ यातना सम्बन्धी कानुन टेबल पनि भएको थियो तर त्यो पास भइसकेको अवस्था छैन होइन।
भएको छ। हजुर हजुर,
बेपत्ताको बारेमा कुरा गर्दाखेरि चाहिँ त्यसलाई अपराधीकरण गरिएन।
अपराधीकरण गरिएन र कानुन बनाएर यसरी कारवाही हुन्छ, यहाँ उजुरी लाग्छ, यो उजुरी गरेर यसले अनुसन्धान गर्छ, यति कारवाही
उजुरी त हामीले बेपत्ता आयोगमा पनि गर्न सक्छौँ नि।
बेपत्ता आयोगमा त गर्न सक्छौँ, तर त्यो बेपत्ता आयोगले त छानबिन गरेर सिफारिस नगर्ने हो। बेपत्ता आयोग त साई आयोग जस्तो आफैले अनुसन्धान गर्ने, आफैले अभियोजन गर्ने, आफैले न्याय दिने त होइन। अहिले सरकारले
तपाईँले भनिरहँदाखेरि उजुरी गर्ने ठाउँ छ, तर अब त्यो कानुनी प्रक्रियामा गएर सजायसम्मको प्रक्रिया चाहिँ रहेन भन्ने कुरा गर्दै हुनुहुन्छ।
रहेन। जस्तो तपाईँलाई उजुरी प्रक्रिया दर्ता गरिसकेपछि पीडितको त्यो बेपत्ता भएको मान्छेको अवस्था के छ, कसले पार्यो भनेर गर्न सक्ने भयो राज्यले, तर त्यसलाई कस्तो खालको सजाय हुने त, कस्तो खालको आपराधिक दायित्व वहन गराउने पीडकलाई भन्ने खालको कानुन त छैन नि त।
हजुर,
त्यो कारणले गर्दा उन्मुक्ति पाइरहेछन् र सरकारले पनि त्यही कानुन नभएको कारणले गर्दा हामीले केही पनि गर्न सक्दैनौँ भनेर एउटा न्यु पनि पाइरहेछ र त्यसले गर्दा पीडितलाई न्याय पाउनमा चुनौती भइरहेछ।
हो, सबैभन्दा ठूलो चाहिँ समस्या तपाईँले भनिरहँदाखेरि यो सबै द्वन्द्व पीडितहरूको अगाडि, अधिकार कर्मीहरूको अगाडि, सबैको अगाडि एउटा ठूलो चुनौती रहेको छ। आयोग गठन भएको छ, तर आयोगले भोलि चाहिँ के का आधारमा सिफारिस गर्छ त भन्ने त ठूलो प्रश्न रहेको छ नि त।
हो, एकदमै
यो ठूलो चुनौती रहेको छ। हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो voice of Nepal. Voice of Nepal कार्यक्रम बुधबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। संक्रमणकालीन अवस्थामा न्यायको सुनिश्चितता कसरी गर्ने, मानवाधिकार, जवाफदेहिता र न्यायका विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा केन्द्रित रहेर छलफल गर्दै आइरहेका छौं। आज हामीले कार्यक्रम भोइस अफ नेपालमा मध्यपश्चिमाञ्चलमा द्वन्द्व पीड़ितको अवस्थाका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौं। अधिकारकर्मी अधिवक्ता बसन्त गौतमज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। पुनः म स्वागत गर्न चाहन्छु बसन्त गौतमज्यू। हजुर, तपाईँले जति कुरा उठाउनुभयो, बेपत्ता सम्बन्धी चाहिँ हामीसँग कानून छैन, यातना सम्बन्धी कानून छैन र द्वन्द्व पीडितहरूका चाहिँ थुप्रै समस्याहरू रहेका छन् भन्ने कुरा गरिरहँदाखेरि त्यसो भए बेपत्ता आयोग के का लागि त भन्ने प्रश्न पनि त रहन्छ नि।
धन्यवाद कमलाजी। र द्वन्द्वका निश्चय नै यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। अहिले चाहिँ आम पीडितले, अधिकारकर्मीले उठाएको जिज्ञासा पनि त्यही हो। र पीडितहरू एक त उहाँहरूले चाहिँ यो सर्वोच्च अदालतको गरेको फैसला जुन छ त्यो फैसलालाई हामी मान्छौँ भनेर सार्वजनिक रूपमा उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छैन, हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार काम गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छैन भनेर प्रश्न उठाइरहँदा र यहाँले प्रश्न गरिरहँदाखेरि र कानुन नबन्दाखेरि पीडितले न्याय पाउनलाई अझै धेरै चुनौतीहरू।
तर त्यो बेपत्ता पार्ने व्यक्ति त ले उन्मुक्ति पाउने अवस्था त छैन नि, किनभने अन्तर्राष्ट्रिय स्तरमा त यसलाई अपराध हो, अपराधीकरण गरिएको छ। ती हामीसँग भएका नेपालले गरेका सन्धि सम्झौताहरूलाई हेर्ने हो भने त त्यसलाई त अपराधै मानिन्छ नि त। फेरि
निश्चय नै एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यही कारणले गर्दा त अब विदेशमा सुरक्षाकर्मीहरू पक्राउ परेका छन् नि त। अहिले पनि नेपालमा न्याय पाइँदैन, न्याय नपाउने राष्ट्रको रूपमा दर्ज भयो भने त भोलि धेरै पक्राउ पर्न सक्ने स्थिति हुन सक्छ। त्यसकारणले हाम्रो सरकारको विषय, सरकारले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा नेपालभित्रै न्याय पाइन्छ, हामी आफ्ना जनताहरूलाई न्याय दिन सक्षम छौँ भनेर देखाउने अवसर पनि हो कि। त्यो अवसर भएन र पीडितहरूलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनका संयन्त्रहरू प्रयोग गर्नलाई बाध्य पारियो भने त त्यो देशको लागि पनि राम्रो भएन, पीडितको लागि त झन् चुनौती भइहाल्यो। त्यस कारणले गर्दा यही न्याय पाउनु पर्ने जुन अवस्थाको सिर्जना गरिनुपर्छ, त्यसका लागि कानुन निर्माण गरेर बेपत्ता आयोग र जुन सत्यनिरूपण तथा मेलमिलाप आयोग बनेको छ उनीहरूले पनि यो कानुनका मान्य सिद्धान्तहरूलाई पालना गर्दै सो अनुसारको कार्य गर्नुपर्छ। उहाँहरू यतिका दिन पोहोर एक वर्ष हुन लागिसक्यो आयोग गठन भएको, अहिलेसम्म पनि पीडितहरूले चाहिँ अनुभूति गर्न सकिरहनु भएको छैन। उहाँहरूले के गर्नु भएको छ भन्ने प्रश्न उठिरहेछ। उहाँहरूलाई पीडितहरूले भन्नुहुन्छ उहाँहरू एकदम अनुभव बटुल्न बाहिर गइरहनु भएको छ, सदस्यहरू भन्नुभएको छ, आएर के गर्नु भएको छ त? पीडितले देखिने गरी अहिलेसम्म त केही भएको छैन। पीडितहरूले त अहिले आज के खाउँ भोलि के खाउँ कसरी आफ्नो गुजारा गराउँ चलाउँ भन्ने यस्तो समस्या भोगेका पीडितहरूलाई आयोगले अहिलेसम्म पनि हामी काम गर्दैछौँ है, यसरी काम गर्दैछौँ भनेर उहाँलाई सूचनाको हक पनि उपलब्ध गराउनु भएको छैन। गठन भएको भनेपछि कतिपयले त आयोग गठन गरेर को को पदाधिकारी हुनुहुन्छ कसरी त्यो थाहा पनि पाउनु भएको छैन भनेपछि उहाँहरूको जिम्मेवारिता र जवाफदेहितामाथि पनि अब प्रश्न उठिसकेको छ। र उहाँहरूले यो कार्यक्रम सुन्नु भएको छ भने अहिले पीडितहरूले चाहिँ यत्रो ऊ भइसक्यो, जहिले पनि सरकार गठन हुँदाखेरि यसलाई चाहिँ राजनीतिक सौदाबाजीको विषय बनाएर चाहिँ एउटा न एउटा बुँदा सहमतिको बुँदामा यसलाई पारिन्छ, तर न्याय दिने कुरामा जहिले पनि पछाडि धकेलिएको छ। भनेपछि पीडितलाई यो कहिलेसम्म अल्झाएर राख्ने? शान्ति प्रक्रिया संक्रमणकालीन अवस्थाले पूर्णता पायो भनिन्छ, तर यो जुन द्वन्द्वका क्रममा भएका पीडितहरूलाई न्याय दिने कुरा र द्वन्द्वमा जति पनि भएका नराम्रा पक्षहरूलाई सुधार गर्न त खै त त्यो त देखिएन। त्यो नभइकन त
आयोग अरू आयोग जस्तो नहोस् भन्ने हामी चाहन्छौँ, होइन? त्यसैले पटक पटक हामीले सुझाव पनि दिइरहेका छौँ।
निश्चय नै
यो आयोगको जुन म्यान्डेट छ त्यो अनुसार काम गरोस् र आयोग भएको अनुभूति रहोस् होइन। आयोग त कति गठन भए भयो नि होइन, तर त्यो जस्तो आयोग नहुन् भन्ने चाहिँ हाम्रो कामना हो खासमा चाहिँ भन्नुपर्दा होइन।
भए भए तर हजुर त्यही हो पीडितहरूले
हजुर, र पीडितहरूले आयोग छ, यो मेरा लागि हो भन्ने अपनत्व महसुस गर्नु पर्यो होइन।
निश्चय नै, निश्चय नै।
तपाईँले जुन भनिरहनु भएको छ त्यो भनिरहँदाखेरि समस्या छ होइन, यो समस्यालाई समाधान गर्नका लागि के गर्नु पर्ला?
पहिला त दलहरूले चाहिँ मानव अधिकारको विषय र अपराधलाई छुट्याउनुपर्छ र अपराध, मानव अधिकार र राजनीतिलाई चाहिँ छुट्याएर र अपराध र मानव अधिकार उल्लङ्घनका घटनालाई चाहिँ सोलो ढोलोमा राजनीतिकरण गरिनु हुँदैन। पीडितको न्याय पाउने अधिकारलाई राजनीतिक सौदाबाजी र सत्ताको सौदाबाजी गरिनु हुँदैन भन्ने लाग्छ। पीडितहरूले पनि त्यही गरिरहनु भएको छ, त्यो गर्नु हुँदैन। र एकाध जो सरकार पक्ष होस् अथवा विपक्ष होस्, अपराध गर्ने व्यक्ति अपराधी नै हो। एक दुईजनालाई कारवाही गरेर समग्र शान्ति प्रक्रिया र पीडितहरूले चाहिँ न्याय प्राप्त गर्छन् गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घन संलग्न व्यक्तिलाई भने त्यसलाई चाहिँ मेरो व्यक्ति भनेर त्यसलाई ढाकछोप गर्नु पनि हुँदैन। एउटा व्यक्तिको कारणले गर्दा एउटा संस्थालाई, एउटा दललाई, एउटा सुरक्षा निकाय भनौँ अथवा विद्रोही पक्षलाई चाहिँ समग्र मात्रामा आरोप लगाइरहेछ नि त, त्यो त उहाँहरूको लागि पनि नराम्रो पक्ष हो नि त। आरोप लागेको व्यक्तिलाई चाहिँ अनुसन्धान नगर्ने, कारवाही नगर्ने भने त कालान्तरसम्म त उहाँलाई पछ्याइरहेछ, उहाँलाई पनि अन्याय भएको हुनसक्छ नि त। जस्तो उहाँ निर्दोष पनि हुन सक्नुहुन्छ,
हुन सक्छ होइन। कोही कोही मान्छेको नाम आइरहेछ तर ऊ दोषी हो कि निर्दोष हो भन्ने कुराको खोजीनीति नगर्दासम्म त ऊ पनि पीडामै रहन्छ होइन।
नगर्दा त रहन्छ। त्यसकारण त्यसको टुङ्गो लगाउनका लागि पनि र पीडितलाई न्याय दिनका लागि पनि र देशले चाहिँ कानुनी शासन र मानवाधिकार छ है देशमा, देशभित्रै आफ्ना जनतालाई न्यायको अनुभूति दिलाउन सक्छ भन्ने कुराको यो देखाउनका लागि पनि सरकारले पनि अहिले जुन आयोग गठन भएको छ उहाँहरूले पनि आफ्नो जिम्मेवारी र व्यावसायिकता र अन्तर्राष्ट्रिय मानवाधिकार र मानवीय कानुन अनुसार को काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तर तपाईँले त्यसो भनिरहँदाखेरि यहाँ के जोड्न मन लाग्यो भने मलाई, जस्तो मृत्यु हुनेको संख्या हेर्नुहुन्छ भने द्वन्द्वकालमा मृत्यु हुनेको संख्या पनि 17,000 भन्दा बढी छ भनेर भनिन्छ होइन।
हजुर, आफ्ना आफ्ना छन्,
अब रिपोर्टहरू सबैका आफ्ना तरिका छन् होइन, र बेपत्ता हुनेको संख्या पनि 1500 भन्दा माथि छ भनेर भनिन्छ।
माथि छ। हजुर,
भनेपछि यी सबै घटनालाई खोजेर त्यही अनुसारको सजायतिर गयौँ भने हामी सम्भव छ त भन्ने प्रश्न पनि यहाँनिर जोडिन्छ।
होइन, घटनाहरू धेरै छन् तर चाहिँ सबै घटनाको यतिका वर्ष भइसक्यो, तथ्य र प्रमाणले सबैलाई कारवाही गर्ने भन्ने पनि सम्भव छैन होइन। कारवाही गर्नलाई त कानुनी प्रक्रिया, विधि र कानुनी प्रक्रिया पूरा गर्नुपर्छ नि त। प्रमाणले भेटेर मात्रै कारवाही गर्ने हो नि त। त्यसको लागि तपाईँलाई चाहिँ गम्भीर अपराधमा संलग्न जो तथ्य र प्रमाणले पुष्टि गर्छन् त्यस्ता खालका केही सिम्बोलिक गम्भीर प्रकृतिका अपराधलाई संलग्न गरेर र चाहिँ अन्य खालका जस्तो सानोतिनो घटनाको सन्दर्भमा
भनेपछि तपाईँले सिम्बोलिक रूपमा त्यस्ता घटनाहरूलाई, मुद्दाहरूलाई अगाडि लगेर कारबाही गरियो भने भोलि यस्ता चाहिँ युद्ध हुँदाखेरि त्यस्ता घटनाहरू फेरि नदोहोरिउन् भन्ने पनि एउटा यो उदाहरण हो होइन।
हो उदाहरण निश्चय
त्यो दिन त्यो चाहिँ एउटा नजिर बन्न सक्छ, त्यसो गर्नु हुँदो रहेनछ भन्ने पनि सन्देश जान्छ।
नै एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। गम्भीर प्रकृतिका अपराधलाई संलग्नलाई अहिले पनि हामी राजनीतिक आवरणमा छोड्यौँ भने अहिले पनि आन्दोलन भइरहेछ र भोलि पनि नहोला भन्न सकिन्न र तीलाई चाहिँ राजनीतिक आवरण दिने र दण्डहीनताको संस्कृति मौलाउँदै रहने भयो।
सकिँदैन।
कानुनी शासन त जहिले पनि कमजोर भइहाल्ने भयो। तपाईँको राजनीतिको नाममा भोलि उन्मुक्ति पाउने हो भने त तपाईँलाई हत्या हिंसाका घटनाले त निरन्तरता पाउने भयो। त्यस कारणले गर्दा दण्डहीनताको अन्त्य गर्नका लागि पनि, कानुनी शासनको स्थापना गर्नका लागि पनि र पीडितहरूलाई न्यायको अनुभूति गर्नलाई पनि राज्य आफ्नो दायित्वबाट चुक्नु हुँदैन र आफ्नो जिम्मेवारी पूरा गर्नुपर्छ। त्यो पूरा गरेन भने पीडितहरूको न्याय प्राप्त गर्ने अधिकार, मानव अधिकारको कुराहरूलाई चाहिँ यहाँसम्म सीमित छैन, देशसम्म एउटा घटनाले देखाइसकेको छ। त्यस कारणले गर्दा यो विषयमा सम्बन्धित सरोकारवालाहरू बेलैमा गम्भीर हुनुपर्छ ताकि हाम्रो पनि हो यही देशभित्रै न्यायको अनुभूति दिलाउनका लागि यहाँहरू सञ्चार माध्यमबाट उठाइरहनु भएको छ, हामी कानुन व्यवसायले उठाइरहेछौँ, पीडितहरूले उठाइरहनु छ।
त्यो जिम्मेवारी त हाम्रो पनि हो फेरि।
सबैले आफ्नो दायित्व इमान्दारीपूर्वक निर्वाह गर्यौँ भने त असम्भव त छैन नि। हामीले कसैलाई निर्दोषलाई कारवाही गर्ने त्यो उसको पनि मानव अधिकारको उल्लङ्घन हो। फेयर ट्रायल होस्, स्वच्छ सुनवाई होस्, दोषीले कारवाही गरोस्, निर्दोषले सफाई पाओस्, पीडितले न्याय पाओस् भन्ने त हामी सबैको चाहना हो नि त। त्यो
अवश्य पनि हामी यो देशका नागरिक हौँ, हाम्रो यो देश बनाउनु बिगार्नुमा पनि हाम्रो ठुलो हात रहन्छ।
निश्चय नै एकदमै
त्यसैले हामी सच्चा नागरिक भएर आफ्नो दायित्व आफ्नो तर्फबाट निर्वाह गर्यौँ भने अवश्य पनि हाम्रो देश सुन्दर देश रहन सक्छ।
निश्चय नै कमलाजी, यहाँले एकदमै महत्त्वपूर्ण कन्क्लुजन गर्नुभयो। हामी नागरिक भएर नागरिकको सबैले आफ्नो जिम्मेवारी र दायित्व वहन गर्यौँ भने निश्चय नै नेपाल सुन्दर नेपाल हुनेछ। त्यो भएन भने त अब अराजकता, हिंसा, हत्या, दण्डहीनताको संस्कृति त बढ्दै जान्छ। त्यस कारणले गर्दा यो कुरालाई, यहाँले भनेको कुरालाई हामी सबैले मनन गरौँ भन्ने चाहन्छु।
अवश्य पनि। र त्यसका लागि चाहिँ हामी आफू कटिबद्ध भए जस्तै तपाईँहरू पनि त्यस्तै गरी नै कटिबद्ध भएर लाग्नुहोस्। र पहिलो कुरा चाहिँ जुन यहाँले अघि पनि जोड्नु भएको थियो, जुन अपराधहरू छन् ती अपराध नियन्त्रण गर्नका लागि चाहिँ कतिपय त्यस्ता मुद्दाहरू चाहिँ एउटा नमुनाको रूपमा स्थापित हुनुपर्छ।
निश्चय नै प्रतिनिधिमूलक घटनालाई लिएर होइन कारवाही गरेर, ताकि त्यो घटनाका ले गर्दा अरू पीडितहरूले पनि न्याय प्राप्त गर्नुन् र न्यायको मार्ग प्रशस्त होस् होइन।
र पीडितहरूलाई पनि कस्तो फिल होस् भने हो हामी पीडामा छौँ, न्याय दिन खोजिएको हो होइन, हामीले केही न केही कतै न कतैबाट न्यायको अनुभूति गर्ने ठाउँ दिनु पर्यो होइन। र वास्तवमा यो अपराध गर्ने मान्छेलाई चाहिँ छोड्दैन है, कहिले पनि छोडिँदैन है भनेर भन्ने कुरा चाहिँ कानुन चाहिँ त्यति ठुलो छ, कानुनी शासन हो छ यो देशमा भन्ने चाहिँ प्रत्याभूति हुनु पर्यो।
छोड्दैन कानुनले, बल हो, कानुनले पछ्याएर मैले भित्र उसलाई चाहिँ कानुनले मैले अपराध गरेको, मलाई कुनै न कुनै दिन मलाई पछ्याउँछ कानुनले, कारवाही हुन्छ भन्ने खालको त्यो डर भयो भने नि कानुनको शासन पनि स्थापना हुन्छ, अपराधका घटना पनि घटेर जान्छन्, पीडितले पनि न्यायको अनुभूति गर्न सक्छ।
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिकारकर्मी अधिवक्ता बसन्त गौतमज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद कमलाजी, यो राजधानी बाहिरको व्यक्तित्वलाई त्यो क्षेत्रका मानवाधिकारको अनि पीडितका न्यायका सवालमा जुन आफ्नो कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बुधबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम भोइस अफ नेपालमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।